हामी निर्वाचित भइसकेपछि सबै जातिको, सबै धर्मको समान अस्तित्व, समान पहिचानका लागि हामीले कार्यक्रमहरू राख्यौँ र नेवारी समुदायको पनि बडापत्र निर्माण गरेर हामीले बुटवल उपमहानगरपालिकामा यसको घोषणा गऱ्यौँ र तपाईँहरूका विभिन्न सांस्कृतिक पहिचानका कार्यक्रमहरू, कला सम्बन्धी पहिचानका कार्यक्रमहरू र भाषिक पहिचानका कार्यक्रमहरूलाई हामीले स्थापित गरेर त्यसको तालिमहरू पनि, धिमी बाजाको तालिमहरू, अरू विभिन्न तालिमहरू बारम्बार गराइराखेका छौँ र यसको वेशभूषाको संरक्षण र तपाईँहरूको जातीय पहिचानका आधारमा प्रयोग गरिने विषयवस्तुहरूको पनि उत्पादनमा हामीले ध्यान दिएका छौँ। समुदायको बारेमा भन्नुपर्दा व्यवसायमा अत्यन्त अग्रपङ्क्तिमा रहेको र नेपालको हाम्रो आफ्नो मौलिक लोक संस्कृतिलाई जोगाएर राखेको समुदाय नेवार समुदाय हो। त्यसकारणले नेवार समुदायले जे जति कामहरू गर्नुभएको छ, हाम्रा पुरातात्विक विषयहरू हेऱ्यौँ भने पनि काठमाडौँ, ललितपुर, भक्तपुरदेखि लिएर विभिन्न सहरी क्षेत्रमा जहाँ नेवारी समुदायको बसोबास छ त्यहाँ धार्मिक क्षेत्रको पनि उत्तिकै महत्त्व उहाँहरूले स्थापित गरेर राख्नुभएको छ। त्यसैले नेवारी समुदाय रहेका ठाउँमा धार्मिक कुराहरूको पनि अस्तित्व जोगिएर रहेको छ। यो कुरा हामीले देखेको भोगेको कुरा हो। जीवित कुमारी देवीलाई चाहिँ रथमा राखेर घुमाउने परम्परा एउटा मात्रै परम्परा नेवारी समुदायमा रहेको कार्यक्रम भएका कारणले यो अवसरमा तपाईँहरू सबैलाई धेरै बधाई, शुभकामना दिँदै आफ्नो जातीय पहिचान, सांस्कृतिक पहिचान र कला तपाईँहरूको जुन मौलिकता छ यसलाई जोगाएर राख्न तपाईँहरू सफल हुनुहोस्। त्यसको लागि स्थानीय सरकारको तर्फबाट हामीले हरसक्दो सहयोग गर्नेछौँ भन्ने।
महत्त्वपूर्ण तरिकाले नेवार समुदायले मान्दो रहेछ भन्ने कुरा आज चाहिँ थाहा भयो। आफ्नो संस्कृति, आफ्नो संस्कारलाई हामीले बचाउनुपर्छ। यहाँहरू जसरी कटिबद्ध तरिकाले आफ्नो संस्कार र संस्कृतिलाई बचाउने गरेर लाग्नुभएको छ, त्यसै गरी बुटवल उपमहानगरपालिका पनि नेवार समुदायको संस्कृतिलाई बचाउनका लागि, त्यसमा पनि विकट क्षेत्रबाट आउने नेवार भाषा मात्रै जानेको, नेपाली भाषा नजानेको त्यस्तो व्यक्तिहरूका लागि पनि नेवारी भाषामै बडापत्र गएको वर्ष हामीले राखिसकेका छौँ, उद्घाटन गरिसकेका छौँ। यो नेवार समुदायका लागि ठुलो सपोर्ट हो भन्ने चाहिँ मैले आफूले चाहिँ बुझेको छु। मैले सुन्ने गर्छु, सकेसम्म नेवारको सन्तान हुनु, भएन भने नेवारसित बिहा गर्नु, त्यो पनि भएन भने नेवारको नजिकै छिमेकी भएर बस्नु रे। हो, तपाईँहरूलाई त्यस्तो लाग्छ हो? मैले सुनेको, किन भन्दा नेवार जातिसित धेरै कला संस्कृतिहरू छ र कला संस्कृतिको जगेर्ना गर्नका लागि जोसुकैले जे भने पनि आफ्नो कला र संस्कृतिलाई जगेर्ना गर्ने तरिका र एउटा प्रतिबद्धता चाहिँ छ। मैले आउँदै गर्दाखेरि आजको कार्यक्रम के हो भनेर हाम्रो गोपालजीलाई यसो सोधेको थिएँ। हाम्रो कुल हो भीमसेन भनेको हाम्रो कुल हो, हामी कुललाई सम्मान गर्छौँ, जसरी गर्दाखेरि पनि भगवान्लाई नै सम्मान गर्छौँ। तर अझै महत्त्वपूर्ण कुरो के छ त भन्दाखेरि हाम्रो समाजले पछाडि पारेका हामी महिलाहरू, हाम्रो समाजले भगवान्का रूपमा ल्याएका कन्याकुमारीहरू, समाजले पछाडि पारेका महिला, समाजले भगवान बनाएका कन्याकुमारीहरू, त्यसमा पनि शक्ति स्वरूपका रूपमा चाहिँ स्थापित भएको। यो सबै प्रत्यक्ष केले देखाउँछ त भन्दाखेरि विद्याकी देवी सरस्वती महिलाको नाम, धनकी देवी लक्ष्मी महिलाको नाम, शक्तिका देवी दुर्गा महिलाको नाम। तर सबै शक्तिमा हामी रहिरहँदा समाजले पछाडि पारेको अहिले छैन। अब त्यस्तो भन्नु पर्दैन। अब त्यस्तो भनिरहँदा फेरि हामी किन होला अघि जाँदा जाँदै पनि हामी पछाडि भयौँ भन्ने लाग्न सक्छ। अब हामी अगाडि बढ्दैछौँ। अब हाम्रा शक्तिहरू, हाम्रा क्षमताहरू, हामीले जानेका कामहरू सबै अगाडि ल्याउने बेला छ। अब